हालेलुया। हालेलुया। फेरि पनि जय मसीह भन्न चाहन्छु। आउनुहोस्, आजको आराधनामा हामी जानेछौँ। अनि आफ्नो हृदयलाई आज प्रभुमाथि हामी राख्नेछौँ। हाम्रो प्राण, आत्मा, शरीर उहाँको चरणमा ल्याउनेछौँ। आज बिहानी प्रभुले हामीलाई साँच्चै नै आज हप्ताभरि है सुरक्षा दिइकन हामीलाई यसरी फेरि ठाउँमा ल्याउनु भएको छ। अनि परमेश्वर भलो हुनुहुन्छ। उहाँको प्रभु हाम्रो साथमा हुनुहुन्छ। अनि प्रभुलाई यति हामी हृदयबाट आराधना चढाउनेछौँ। अनि आज उहाँले हाम्रो बिन्तीहरू सुन्नुहुन्छ, जसरी उत्तर दिनुहुन्छ, अनि हामीलाई उहाँले नै हामीलाई शान्ति दिनुहुन्छ। Yes, Lord. प्रभु, तपाईँको चरणमा देख्नेछौँ। अनि आज हामीले आराधना गर्दै गर्दाखेरि हाम्रो सबै बोझहरू हल्का भएको छ। तपाईँले हाम्रो बोझहरू हटाउनु भएको छ। धन्यवाद प्रभु तपाईँलाई। सबै कुरो तपाईँको हातमा राख्छौँ परमेश्वर पिता।
थर्डमा हामी हेर्छौँ, येशू ख्रीष्टको बारेमा कसले भन्दछ? थर्ड नम्बरमा अगमवक्ताहरूले। बाइबलको पुरानो नियमको अगमवक्ताहरूले, प्रायः सबै अगमवक्ताहरूले नै येशू ख्रीष्टको बारेमा सुसमाचार दिए। यशैया नबीको पुस्तकमा हामी पाउँछौँ, यशैया च्याप्टर 7को 14, 9को 6 र 7मा हामी पाउँछौँ। अगमवक्ताहरूले सुसमाचार, अगमवक्ताहरूको द्वारा परमेश्वरले के गर्नुभयो? सुसमाचार ल्याउनु भयो। तिमीहरूको लागि पुत्र दिन्छ, तिमीहरूको लागि एउटा मुक्तिदाता आउँछ, तिमीहरूको लागि एउटा उद्धारकर्ता आउँछ, तिमीहरूलाई उहाँले पापबाट बचाउनुहुन्छ भन्ने कुरा बारम्बार, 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 बारम्बार अगमवक्ताहरूको द्वारा के गर्नुभयो? उहाँले प्रचार गर्नुभयो, हामीलाई सन्देश दिनुभयो, हामीलाई बताउनु भयो। हामी हेर्छौँ भनेदेखि अब हामी नयाँ समाचार प्रचार गरे, एकदम नडराइकन प्रचार गरे उहाँले। कोही मानिससँग डराएन, राजासँग डराएन, हेरोदसँग डराएन, एकदम उहाँले प्रचार गरे येशू ख्रीष्टको बारेमा, बप्तिस्मा दिने यूहन्नाले। अनि पाँचौँ नम्बरमा हामी जाँदै गर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले प्रचार गर्न सुरु गर्नुभयो। उहाँ आउनुभयो संसारमा। साँच्चै नै पहिलादेखिको उत्पत्तिबाटै भनेको कुराहरू चाहिँ प्रभु येशू ख्रीष्ट साँच्चै नै संसारमा हजारौँ वर्ष बादमा के भयो? पुरा भयो यो कुरा। एकजना मुक्तिदाता आउँछ, एकजना उद्धारकर्ता आउँछ, तिमीलाई पापबाट बचाउँछ भन्दै आएको उत्पत्तिदेखि परमेश्वरद्वारा, स्वर्गदूतहरूद्वारा, अगमवक्ताहरूद्वारा भनेको वचन चाहिँ हजारौँ वर्ष बादमा आएर पुरा भयो प्रियहरू। एक दिन साँच्चै नै यरूशलेममा, बेथलेममा, बेथलेम गाउँको भेडाको गोठमा प्रभु येशू ख्रीष्ट जन्मिनुभयो। कन्या मरियमको कोखमा पवित्र आत्माको गर्भ भएर पवित्र आत्माको द्वारा उहाँ मानिसको रूप लिएर संसारमा आउनुभयो। हजारौँ वर्ष बोलिएको कुरा हो। मानिसले पर्खिरहेको थिए, कतिले पर्खिनु सकेन, ए होइन होला, होइन होला, आउँदैन होला, ढिलो भइसक्यो, कतिवटा पुस्ताहरू बितेर गइसक्यो, मरेर गइसक्यो, अगमवक्ताहरू मरिसक्यो, शूरवीरहरू मरिसक्यो, राज्यहरू ध्वंस भइसक्यो, विध्वंस भइसक्यो। मानिसहरूले पर्खिन सकेन, इजरायलीहरूले पर्खिन सकेन। तर परमेश्वर आफ्नो वचनमा अबद्ध हुनुहुन्छ। उहाँ कहिले पनि ढलफल हुनुहुन्न। आमेन।
आमेन, आमेन।
उहाँले त्यही कुरा चाहिँ आजभन्दा 2004, 24 वर्ष अगाडि चाहिँ उहाँले बेथलेममा साँच्चै नै येशू ख्रीष्टलाई पठाउनुभयो। आमेन।
आमेन।
हेर्नुहोस् त, सुसमाचार कसरी पुरा भयो। हामी के चाहन्छौँ?
अनि यसरी सुसमाचार बढ्दै हामी एक दिन त्यही गालीलको, त्यही बेथलेहेम गाउँको, त्यही यरूशलेममा उत्पत्तिदेखि भनिएको कुराहरू चाहिँ पुरा हुन थाल्यो। आमेन। अनि उहाँ मुक्तिदाता आएर पनि के गर्नुभयो? येशू ख्रीष्ट आएर के गर्नुभयो? सुसमाचार प्रचार गर्नुभयो। येशूले आएर के गर्नुभयो? प्रचार सुरु गर्नुभयो। प्रचार सुरु गर्नुभयो। अनि हामी पाउँछौँ मत्ती रचित सुसमाचार 4:12 पद पढ्नुहोस्। येशूले के भन्नुभयो? त्यहाँदेखि जब उहाँ बप्तिस्मा लिएर आउनुभयो, 40 दिन उहाँ 40 रात उजाड स्थानमा फास्टिङ बस्नुभयो। त्यहाँबाट उहाँ झरेपछि चाहिँ के गर्नु थाल्नुभएछ? प्रचार सुरु गर्यो। 4:17ले भन्छ, हो कि भन्नुहोस् त? येशूले त प्रचार सुरु गर्नुभयो। अब उहाँ आएर त भन्नु थाल्यो, ए मानिस हो, पश्चाताप गर, स्वर्गको राज्य नजिक आएको छ, तिमीहरू आफ्नो पापबाट फर्क। सुसमाचार गर्नु थाल्नुभयो। तिमीहरू दोषी छौ, तिमीले पाप गरेको छौ, परमेश्वरको विरोधमा तिमीहरू खडा छौ। अब तिमीहरू नम्र हो, आफ्नो पापमा पश्चाताप गर, तिमीहरू फर्केर आऊ, तिमीले जीवन पाउनेछौ। तिमीहरू पापमा मर्यो भने तिमीहरू नष्ट हुनेछौ। मलाई विश्वास गर। यसरी प्रभुले प्रचार गर्नु सुरु गर्नुभयो। आमेन। येशू ख्रीष्ट प्रचार गर्नु जानुहुन्थ्यो, सुसमाचार प्रचार गर्नु जानुहुन्थ्यो। गाउँ गाउँ, सहर सहर उहाँले सुसमाचार प्रचार गर्नुभयो। यरूशलेमको हरेक ठाउँमा उहाँ आज यहाँ पुग्नुभयो, त्यहाँ पुग्नुभयो। उहाँले कहिले पनि आराम गर्नु भएन, कहिले रिसाउनु भएन। उहाँलाई भोक लाग्थ्यो, उहाँलाई प्यास लाग्थ्यो, तर उहाँले चिच्याइ चिच्याइ, कराई कराई मानिसहरूलाई सन्देश दिन्थ्यो। आमेन। उहाँले भोक सहेर, तिर्खा सहेर, निन्द्रा सहेर उहाँले सुसमाचार प्रचार गर्नुभयो। 3.5 साल कठिन परिश्रम गर्नुभयो उहाँले, मेहनत गर्नुभयो उहाँले। उहाँ हामी जस्तो आरामसँगले खुट्टा दुख्यो भनेर तनक्क खुट्टा तन्काएर उहाँ बस्नु भएन, ढाड दुख्यो भनेर उहाँ बस्नु भएन, मेरो हात दुख्यो भनेर उहाँ बस्नु भएन, टाउको दुख्यो भनेर उहाँ बस्नु भएन, भोक लाग्यो भनेर उहाँ बस्नु भएन, मलाई तिर्खाले एकदम सतायो भनेर उहाँ बस्नु भएन। तर उहाँ गालीलको, यरूशलेमको, बेथलेहेमको हरेक ठाउँमा गएर उहाँ एकदम मानिसहरूलाई सुसमाचार प्रचार गरे। आमेन। व्यक्तिगत रूपमा प्रचार गरे, पारिवारिक रूपमा प्रचार गरे, झुन्डगत रूपमा प्रचार गरे। हामी सुसमाचारमा ध्यान दिनुपर्छ। अनि म तपाईँलाई अन्तिम कुरा भन्दै गर्दाखेरि आज हामी प्रभु भोज लिन जाँदैछौँ। सुसमाचारभित्र सबै प्रकारको आशिषहरू राखिएको छ। आमेन।
आमेन।
सुसमाचार चाहिँ एउटा के हो? खजाना पनि हो। हालेलुया।
हालेलुया।
सुसमाचार चाहिँ एउटा भण्डार हो, जो भण्डारलाई हामीले बोकेर हिँड्छ भनेदेखि चाहिँ त्यो भण्डारभित्र चाहिँ सबै प्रकारको आशिषहरू राखिएको छ। आमेन।
आमेन।
चङ्गाइको आशिष राखेको छ, अगमवाणीको आशिष राखेको छ, विभिन्न विभिन्न प्रकारको आश्चर्य काम गर्ने आशिषहरू राखेको छ। तपाईँको लाइफमा आत्मिकी, फिजिकली, मेन्टली सबै प्रकारको आशिष चाहिँ सुसमाचारमा राखेको छ। आमेन।
आमेन।
सुसमाचार बुझ्नुभयो? तपाईँले मोबाइलको द्वारा पनि गर्नु सक्नुहुन्छ। अहिले कति हिजो मैले एकजना मोबाइलबाटै सुसमाचार प्रचार गरेको थिएँ, कतिलाई मैले मोबाइलबाटै प्रचार गर्दैछु। थुप्रै यस्तो व्यक्तिहरू छ। म आज भनिरहेको, मैले एक जमानामा जब मोबाइलहरू थिएन, मैले चिठीद्वारा मानिसहरूलाई प्रचार गरेँ, बाइबल पठाएर मैले मानिसहरूलाई प्रचार गरेँ। विभिन्न तरिकाले प्रचार गर्नुको लागि मैले आफ्नो हर सम्भव मैले प्रभुमा सुम्पेको छु। र अझै पनि म यो भन्छु कि मैले केही पनि आज त्यस्तो ठुलो कुरो गरेको छुइनँ, तर म विश्वास गर्छु प्रभुले मलाई एक दिन दिनुहुनेछ। आमेन।
आमेन।
प्रचारमा हामी लागिरहौँ, परमेश्वरले एक दिन एक दिन त्यसको फल कट्ने गर्नु दिनुहुन्छ। आमेन।
आमेन।
चाहे त्यो छिटो होस्, चाहे त्यो ढिलो होस्, यो चर्च बढेर जान्छ, मण्डली बढ्छ, यो हल हामीलाई सानो हुन्छ। एक दिन मानिसहरू अटाउँदैन, किनभने हामीले सुसमाचार प्रचार गर्दैछौँ। आमेन।
आमेन।
त्यो विश्वास राखौँ, चाहे तपाईँ यहाँ हुनुहोस्, चाहे तपाईँ कहीँ पनि हुनुहोस्, सुसमाचार प्रचार गर्नुहोस्। हुन्छ, आज हामीले प्रार्थना गर्नेछौँ।
प्रभुभोज लिनेछौँ। तपाईँ जतिजना पनि आज प्रभुभोज लिनुहुन्छ, तपाईँहरू आउनुहोस्, अगाडि प्रार्थना गर्नुहोस् र हामी प्रभुभोज लिनेछौँ।
हुन्छ, सबैजनालाई जय मसीह। हुन्छ, हामी आज प्रभु भोज लिँदैछौँ। हामी कस्तो छौँ, हामी आफै जाँच्नु र तिमीहरूको निम्ति मेरो शरीर हो, औ मेरो सम्झनाको निम्ति गर। यसै गरी खाइसक्नु भएपछि कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू पिउँछौ, मेरो सम्झनाको यो अक्सर गर। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको प्रचार गर्दछौ। यसकारण जसले अयोग्य साथ प्रभुको रोटी खान्छ कि कचौराबाट पिउँछ भने त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। हेर्नुहोस् है। त्यो
सर्वशक्तिमान, धन्यवाद पिता, तपाईँको पुत्रको लागि येशू मसीह धन्यवाद। हामीलाई यो समय तपाईँले आफ्नो देहसँग जोड्नुभएको छ। बाइबलले भन्छ, एफिसी 5:31 पदमा, तिमीहरू मेरो शरीरका अङ्गहरू हौ। आज हामी येशूको अङ्ग बनेका छौँ। जस्तो तपाईँ पवित्र हुनुहुन्छ, हामीलाई पवित्र जीवन जिउन सहायता गर्नुहोस्। विश्वास गर्नुहोस्। मण्डलीलाई आशिष दिनुहोस्। सबै सोच विचार इच्छा भावनामा, बोली वचनमा, आफ्नो जीवनका गोप्य ढाँचाहरूमा तपाईँ परमेश्वरको अनुग्रह रहोस्। यो खाएको द्वारा हाम्रो जातिमा, हाम्रो राष्ट्रमा, हाम्रो देशमा तपाईँको नयाँ काम हामी देख्न सक्छौँ। आशिष दिनुहोस्। येशू ख्रीष्टको नाममा। Thank you, Jesus. Thank you, Lord. प्रभु, तपाईँले हामीलाई यो देह दिनुभएको छ, हामी खान्छौँ। तपाईँले गरेको बलिदानको याद गर्छौँ। तपाईँको महिमा हाम्रो सास हुन्जेल हामी गरिरहनेछौँ। चाहे संसारमा होस्, चाहे संसारबाट हामी पार भएर तपाईँको राज्यमा होस्, अनन्तकालसम्म हामी तपाईँसँग रहनेछौँ। आशिष गर्नुहोस् येशू ख्रीष्टको नाममा। र आउनुहोस्, हामी सबैले प्रभुको देहलाई हामी खानेछौँ। आउनुहोस्, हामी येशूको लौलाई हामी लिनेछौँ। आशिष गर्नुहोस् येशू ख्रीष्टको नाममा। आमेन। दुईजनाले हामी भटके हामी पिउनेछौँ ल। तपाईँ पिउँदै गर्नुहोस्, हामी अन्तिम प्रार्थना पनि हामी गर्नेछौँ। आउनुहोस्, हामी प्रभुले सिकाएको प्रार्थना गर्नेछौँ। प्रभुले सिकाएको प्रार्थना गरेर हामी आशीर्वाद लिनेछौँ अनि यहाँबाट हामी छुट्नेछौँ ल। सबैजना।
आमेन।
प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति अनि सहभागिता हामीसँग, विश्वव्यापी मण्डलीसँग, जबसम्म तपाईँ महिमाको बादलमा उठाउन आउनुहुन्न, तबसम्म तपाईँको अनुग्रह, तपाईँबाट आउने सुरक्षा, तपाईँबाट आउने स्वर्गीयको महिमामय शक्तिका कार्यहरू आज र भोलि सदा सर्वदा हाम्रो जीवनबाट बनिरहेको होस्।
आमेन।